अब उनी कुन वंशमा जन्मेका थिए भन्दा उनको वंश चाहिँ फेरि वायु है त, फेरि वायु। उनको बाबु पनि वायु होइन कि बाबु चाहिँ केसरी, आमा अञ्जना, अप्सरा थिइन् होइन, र उनी चाहिँ वंश चाहिँ वायु है। तर वास्तवमा हनुमानको वास्तविक नाम चाहिँ यो चाहिँ होइन है। फेरि उनको वास्तविक नाम सुन्नुहोस् है, हनुमानको वास्तविक नाम के हो भनेर सोध्न सक्छ। सुन्नुहोस् है, वास्तविक नाम के रहेछ भन्दा मारुति है। हनुमानको वास्तविक नाम के हो भन्दा चाहिँ मारुति। सुन्नुहोस् है, के अरे मारुति। अब मारुतिको बारेमा कुरा गर्नुपर्दा सुन्नुहोस् है, मा भनेको चाहिँ माधव, माधव भनेको भगवान विष्णुको स्वरूप होइन। अब रु भनेको चाहिँ तपाईँको रुद्र, रुद्र भनेको शिवको ऋषि, ती भनेको चाहिँ ब्रह्मा भनेको हनुमान चाहिँ के छ भन्नु होला भने ब्रह्मा विष्णु महेश्वर तिनै भगवानको स्वरूप मानिन्छ। जिओडी गड भन्ने सुन्नु भएको छ नि होइन, जिओडी गड। हनुमानको वास्तविक नाम चाहिँ मारुति। मा भनेको के अरे माधव भनेको भगवान विष्णुको स्वरूप होइन। रु भनेको रुद्र भनेको शिवको ऋषाहरू होइन। ती भनेको ब्रह्मा भनेको तिनै भगवानको स्वरूप चाहिँ हनुमानमा छ, ब्रह्मा विष्णु महेश। त्यही भएर तपाईँको सिमेन्टको नाम चाहिँ मारुति होइन, अथवा कुनै गाडीको नाम चाहिँ मारुति राखेको सुन्नुभयो होला, त्यसको अर्थ अत्यन्त बलियो छ भनेर। अनि फेरि उनी चाहिँ बाल ब्रह्मचारी हुन् है, फेरि है उनी चाहिँ बाल ब्रह्मचारी भनेको बिहे नगरेका होइन, बाल ब्रह्मचारी। अझ बाल ब्रह्मचारी भन्दा पनि अझ उनलाई चाहिँ अझ के रूपमा चिनिन्छ भन्दा अखण्ड ब्रह्मचारी पनि चिनिन्छ। अखण्ड भनेको, अखण्ड ब्रह्मचारी भनेको लेडिजको अनुहार पनि नहेर्ने ब्रह्मचारी त्यस्तो है। उनले जिन्दगीभर बिहे गरेनन्, बुझ्नु होइन। अब हामीलाई आउँछ छोरा के सोध्न सक्छ भन्दा हनुमानको छोराको नाम के हो भन्ने सोध्छ कि, बिहे पनि गरेनन् होइन, हनुमानको छोराको नाम के हो भनेर धेरै पटक सोधेको छ रामायण अनुसार होइन। र यिनको छोराको नाम चाहिँ लेख्नु मकरध्वज। धेरै पटक धेरै प्रसङ्गमा सोधेको यो क्वेसन हो मकरध्वज, ध्यान दिएर सुन्नुहोस् है त। अब हनुमान भनेपछि रामायणको प्रसङ्ग उठाउँदा हनुमानको नाम त छुटाउने कुरै भएन, उहाँ त एकदम राम भक्त, पहिले त शिव भक्तको हुनुहुन्थ्यो, पछि राम भक्त हुनुभयो होइन। उहाँको पिता नाम चाहिँ केसरी, आमा नाम अञ्जना होइन, उनको वंश वायु र उनको रियल नाम चाहिँ के रहेछ भन्दा मारुति। मा भनेको माधव, भगवान विष्णुको स्वरूप होइन, रु भनेको रुद्र भनेको एकदमै भगवान उसको ऋषारूप होइन, अनि ती भनेको ब्रह्मा भनेको चाहिँ ब्रह्मा विष्णु महेश तिनै भगवानको स्वरूप। त्यही भएर उनी असाध्यै बलियो, साँच्चै नै भने त्रेतायुगमा उनी जतिको बलवान होइन, उड्न सक्ने, कुद्न सक्ने, हावाभन्दा पनि तेज गतिले कुद्न सक्ने त्यस्तो व्यक्ति थिए होइन। अनि उनी चाहिँ बाल ब्रह्मचारी, अखण्ड ब्रह्मचारी भन्दा नि हुन्छ। अखण्ड ब्रह्मचारी भनेको लेडिजको धरी अनुहार नहेर्ने। तर उनको छोराको नाम के भन्दा मकरध्वज भन्छ। अब अप्ठ्यारो परे परेन, बिहे नगरेको होइन। अनि उनको होइन छोरा नाम के रहेछ भन्दा मकरध्वज। अब कसरी भयो भन्दा सबैले अचम्म लाग्छ, जसले बिहे गरेको छैन, जसको कुनै लेडिजको अनुहारै नहेर्ने व्यक्तिको छोरा कसरी भयो भन्ने प्रसङ्ग पनि आउँछ। कुरो यसो है सुन्नुहोस्, हनुमान भनेको ब्रह्मा विष्णु महेश्वर तिनै भगवानको स्वरूप भएको व्यक्ति, असाध्यै बलियो, कहिलेसम्म बलियो भनौँ न त्यो उहाँ चाहिँ फेरि यो औँलाबाट जन्मिएकै यो सुन्नुहोस् है, द्रौपदी चाहिँ अग्निकुण्डबाट जन्मेको, सीता माता चाहिँ धरतीबाट जन्मेको, अनि हनुमान चाहिँ यो औँला। त्यही भएर यो पूजा गर्दा यो औँला चाहिँ जुठो हुन्छ भनिन्छ कि यो देवता औँला होइन। अनि उहाँहरूलाई चाहिँ अयनिज पात्र भन्छ कि द्रौपदी, सीता माता र हनुमानलाई भनेको तपाईँ हामीबाट जुन यो धरातलमा त्योभन्दा भिन्नै मार्गबाट आएको हुनाले अयनिज पात्र भनिन्छ। हनुमानलाई जुन जन्म्यो नि, उनको आमा अञ्जनाले समात्दा समात्दा त्यो फुत्किएर चिप्लेर तल लडेको, तर चट्टानहरू ढुङ्गाहरू थियो। अनि अञ्जना त भर्खर पाएको छोरा होइन, यसरी चिप्लेर लडेपछि ढुङ्गामा बजारेपछि दुखी होला के होला हेरेको त केही पनि नभएको, यतिसम्म कि त्यो चट्टान पो 8-9वटा टुक्रा भएको, त्यस्तो बलियो कि, त्यस्तो शक्तिशाली बलियो। र अब केटीहरूले उमेर हुनाले चकचक बढी गर्नुहुन्थ्यो होइन, गर्थ्यो भनौँ न। एकचोटि त घामलाई पनि रोटी भनेर खान खोज्दा इन्द्रले वज्रले हामीले रोकेको हुन्छ। अनि एकजना ऋषिले उनलाई चाहिँ श्राप दियो कि साह्रै चकचकै भयो होइन, एकदमै शक्तिशाली होइन। अनि त्यस के श्राप दियो भने तँसँग यति शक्ति छ, तँ उड्न पनि सक्छस्, कुद्न पनि सक्छस्, त्रेतायुगमा तँ जस्तो व्यक्ति कोही पनि छैन यस्तो शक्तिवान होइन, तर तँसँग यति शक्ति छ भने थाहा नहोस् भनेर श्राप दिएको थियो। अब प्रसङ्ग आउँछ उनको छोरा नाम चाहिँ मकरध्वज कसरी भयो भन्ने सन्दर्भमा। अब सीता मातालाई अब रावणले अपहरण गरेर लङ्का लगेपछि सात समुद्र लगेपछि अब सीता माताको अवस्था कस्तो छ भनेर बुझ्नको लागि त हनुमान बाहेक अरू कोही पनि त्यहाँ जान सक्थेन फर्स्ट टाइम त होइन। अनि सबैले भने तिमी उडेर हावाभन्दा पनि तेज गतिले उडेर सीता माता कस्तो अवस्थामा छ जान, मतलब एकचोटि हेरेर आएर अथवा अवस्था बुझ्न सक्छौ भनेर भने है। तर तिमीले श्रापको कारणले गर्दा तिमीलाई थाहा छैन, उड्न पनि सक्छौ, हावाभन्दा तेज गतिले कुद्न सक्छौ भन्ने कुरा उसलाई थाहा थिएन। अनि अन्ततगत सबैले you can do it, तिमी गर्न सक्छौ, श्रापको कारणले गर्दा यसो भएको तिमी थाहा नभएको, साँच्चै उड्न सक्छौ। हो साँच्चै म उड्न सक्छु भनेर उसले पहिलोचोटि उड्यो है। पहिलोचोटि उड्दाखेरि यति इनर्जी मतलब खर्च भयो, यति इनर्जी खर्च भयो कि पुरै शरीर पसिनाले निथ्रुक भयो। अनि त्यसपछि उनी चाहिँ उडेर गयो सात समुद्र पारे। अनि त्यो उडेर गइसकेपछि उनको पसिना छ नि सबै सोहोरिएर एकीकृत भएर समुद्रमा खस्यो। तपाईँले गोही भनेर त पक्कै सुन्नुभयो होला होइन। गोहीलाई अङ्ग्रेजीमा क्रोकोडाइल भन्छ, हिन्दीमा चाहिँ मगरमच्छ भन्छ है। गोहीलाई हिन्दीमा के भन्छ भन्दा मगरमच्छ भन्छ। अनि संयोगले एकजना फिमेल मगरमच्छ होइन, एउटा फिमेल मगरमच्छ चाहिँ गरिब भएर आ गरेर बसेको रहेछ। त्यो हनुमानको जुन छ नि त्यो पसिना जति सबै त्यो तल झरेर त्यही फिमेल मगरमच्छको मुखभित्र पस्यो। अनि त्यसपछि यसरी छोरा भयो होइन, ऊ भएर ऊ भएको भन्दा नि हुन्छ होइन। भनेपछि मगरमच्छबाट जन्मेको हुनाले हनुमानको छोराको नाम चाहिँ मकरध्वज। हामीलाई सोध्यो भने उनी अनम्यारिड मान्छे, अनम्यारिड भनौँ न होइन, बिहे नगरेको, अझ अखण्ड ब्रह्मचारी, लेडिजको अनुहारै नहेर्ने है, छोराको नाम के भन्दा मकरध्वज। कसरी भयो भने ऊ त्यसरी नै भयो, ऊ भएर ऊ भयो भन्नु त मिल्दैन, भएको चाहिँ त्यसरी भयो होइन। मगरमच्छबाट जन्मिएको हुनाले हनुमानको छोराको नाम चाहिँ मकरध्वज। तर वास्तवमा चाहिँ के रहेछ, अविवाहित अखण्ड ब्रह्मचारी होइन, यसरी है। र रामायणको बिट मार्नुभन्दा अगाडि म तपाईँलाई भन्छु, भगवान् रामले रावणलाई मारिसकेपछि त्यहाँ को राजा भयो भन्दा विभीषण राजा भयो। त्यसपछि को राजा भयो अरे विभीषण है। अनि अर्को कुरा छुटाउनै नमिल्ने कुरा चाहिँ रामायण अनुसार एकजना यस्तो पात्र थिए जस्तो बाली है, जुन सूर्यको छोरा। साँच्चै भन्यो भने त त्रेता युगमा उनी जस्तो बलवान चाहिँ कोही पनि थिएन। रामभन्दा पनि भयङ्करै भगवान् रामले बलियो, भगवान् रामले पनि छल गरेर मारेको उनलाई होइन। अथवा रामायण अनुसार होइन, जोसँग युद्ध गर्यो शत्रु पक्षको आधा शक्ति खिचेर ल्याउने व्यक्ति चाहिँ को थियो भन्दा बाली थिए है। मैले यो भनिहालेँ, रामायणका लेखक चाहिँ अब वाल्मीकि हुन्, उनको रियल नाम रत्नाकर होइन। प्रत्येक अध्यायलाई के भनिन्छ भन्दा हामीले काण्ड भनिन्छ, छवटा काण्ड, यी सबै कुरा गऱ्यौँ होइन। भगवान् राम चाहिँ 14 वर्ष वनवास जानुभएको थियोदेखि लिएर सीता अपहरणदेखि लिएर सबै कुरा गऱ्यौँ होइन। ल मैले रामायणलाई चाहिँ यहीँ नै उनी बिट मारेँ है त। ल यो चाहिँ लेख्नुभयो होला, धेरै जसो सोधिरहेछ लोकसेवाले, हनुमानको छोराको नाम के भन्दा मकरध्वज। कसरी भयो यो प्रसङ्ग मैले तपाईँलाई अघि सुनाइहालेँ, यसरी भयो होइन। मगरमच्छबाट जन्मेको हुनाले मकरध्वज भएको, उहाँ अभियात भइहाल्यो होइन। र उनको रियल नाम चाहिँ वास्तवमा चाहिँ के रहेछ भन्दा मारुति। मारुति अर्थ अत्यन्तै बलियो बुझिहाल्यौँ। भगवान् तिनवटै जिओडी गड भन्छ नि, जी भनेको जेनेरेटर भनेको उत्पत्तिकर्ता ब्रह्मा, ओ भनेको अपरेटर भनेको पालन गर्दा विष्णु, डी डिस्ट्रोयर भने चाहिँ तपाईँको महेश्वर भयो है। तिनै भगवान्को स्वरूप भएर हनुमान असाध्यै बलियो बलवान हुनुहुन्थ्यो होइन, रामभक्त हनुमान। ल यो मैले उनी गरेँ है त। अब रामायणलाई मैले यहीँ नै उनी गरेँ, बिट मारेँ। तपाईँले मैले यो पनि भन्दै थिएँ, हाम्रो देशमा चाहिँ 2078को जनगणना अनुसार 10वटा धर्म छ। सबैभन्दा धेरै चाहिँ हामीलाई हिन्दू धर्म र बौद्ध धर्मको बारे आउँछ। हामीले बौद्ध धर्मको हामीले चर्चा परिचय गरिसकेको छौँ। हिन्दू धर्म अनुसार हामीले रामायण पढ्यौँ। अब म तपाईँलाई महाभारततिर लान्छु है त। अब लान्छु महाभारत है। हिन्दूहरूको अर्को महत्त्वपूर्ण ग्रन्थ चाहिँ महाभारत हो। एकदमै उनै छ है, सुन्नुहोस्। पानी आइरहेछ बाहिर, सायद तपाईँलाई सबैलाई थाहा छ होला। यो अहिले यो क्लाइमेट चेन्ज हुनाले गर्दाखेरि होइन, महाराष्ट्रमा अथवा अरब सागरमा एक खालको स्थानीय जलवायु भएर अब है आइतबारसम्म पानी पर्छ भन्ने सुन्नुभयो होला होइन। बाहिर पानी परिरहेछ भनिरहनु परेन होइन। शीतल त शीतल हुन्छ, तर पानी पर्नु राम्रो चाहिँ होइन, सबैलाई थाहा छँदै छैन। महाभारत भनेको नि संसारकै सबैभन्दा ठुलो पुस्तक। महाभारत भनेको नि संसारकै ठुलो पुस्तक, सबैभन्दा संसारकै सबैभन्दा ठुलो पुस्तक है, ठुलो पुस्तक चाहिँ महाभारत। अब हामी होइन हिन्दूहरूको महत्त्वपूर्ण ग्रन्थ मध्येमा हामीले रामायण पढौँ, अब हामी चाहिँ महाभारततिर जाँदैछौँ। महाभारत भनेको संसारकै सबैभन्दा ठुलो पुस्तक, ग्रेट बुक है। त्यसो हुनाले के पनि भनिन्छ भन्दा महाभारतलाई नि तपाईँको पाँचौँ वेद पनि भनिन्छ। के भनिन्छ अरे? पाँचौँ वेद है। वेद चारवटा छ, वेद जतिकै महत्त्वपूर्ण भएको हुनाले महाभारतलाई के भन्छ अरे? पाँचौँ वेद पनि भनिन्छ। संसारको which is the largest book होइन इन the world भन्ने सोध्यो भने महाभारत संसारकै सबभन्दा ठुलो पुस्तक। अब ठुलो ठुलो कति ठुलो भन्ने कुरा पनि आउँछ होइन।
यहाँ चाहिँ तपाईँको 1 लाख त श्लोकै छ महाभारतमा। 1 लाख भन्छ नि, श्लोक भनेको स्टान्जा, 1 लाख त श्लोकहरू छन् है महाभारतमा, 1 लाख त श्लोकहरू छन्। अनि तपाईँको 30 लाख चाहिँ शब्दहरू छ। यति ठुलो पुस्तक, 30 लाख चाहिँ के अरे शब्दहरू छन्, बुझ्नु भएन? संसारकै सबभन्दा ठुलो पुस्तक कुन रहेछ भन्दा महाभारत होइन। 1 लाख चाहिँ श्लोकै छ, 30 लाख शब्द छ। 4 वेद जतिकै महत्त्वपूर्ण होइन पुस्तक भएको हुनाले महाभारतलाई के पनि भनिन्छ भन्दा पाँचौँ वेद भने पनि चिनिन्छ महाभारतलाई होइन। अनि अब लेखक को रहेछ भने सोध्छ, लेखक भन्दा पनि रचयिता भनौँ नि त। महाभारतको रचयिता को भने सोध्यो भने तपाईँको वेदव्यास रचयिता है। महाभारतको रचयिता को रहेछ भन्दा वेदव्यास। को रहेछ अरे? वेदव्यास। हेर्नुहोस् है, लेख्न त भगवान् गणेशले लेखेका हुन्, तर महाभारतका रचयिता को भने सोध्यो भने भित्र त लेख्न त जसले लेखे पनि हुन्छ है, भगवान् गणेश छिटो लेख्नुहुन्थ्यो अनि लेख्नु, त्यही भएर महाभारतको रचयिता चाहिँ वेदव्यास। अब म वेदव्यासको बारेमा म केही कुरा बताउँछु है त। भगवान् वेदव्यासको बारेमा तपाईँलाई केही कुरा बताउँछु। वेदव्यासको बारेमा, वेदव्यास जस्तो विद्वान व्यक्ति अहिलेसम्म यो संसारमा जन्मेको छैन भन्दा हुन्छ हिन्दू आख्यान अनुसार है। वेदव्यास कतिसम्म विद्वान व्यक्ति भन्दा नि तपाईँको 4 वेद सुन्नुभएको छ नि, 4 वेद 18 पुराण होइन, 4 वेद 18 पुराण अनि श्रीमद् भागवत गीता सुन्नुभयो होला नि। हो, श्रीमद् भागवत गीता, यो भागवत गीता होइन, यस्ता पुस्तकका रचयिता। त्यही भएर उनी जस्तो विद्वान मान्छे अहिलेसम्म जन्मन सकेका छैन। सुन्नुहोस् है, संसारकै सबैभन्दा ठुलो पुस्तक कुन रहेछ भन्दा महाभारत। 4 वेद जतिकै महत्त्वपूर्ण हुनाले महाभारतलाई पाँचौँ वेद पनि भनिन्छ भनेर मैले भने होइन तपाईँलाई। अनि रचयिता को रहेछ भन्दा वेदव्यास। लेख्न त भगवान् गणेशले लेख्नु भएको। वेदव्यास भनेको चाहिँ वास्तवमा हिन्दू आख्यान अनुसार सबभन्दा ठुलो गुरु, गुरुको नि गुरु, पिएचडीको नि पिएचडी धारी, उहाँ जस्तो विद्वान मान्छे कोही पनि छैन, जसको उदाहरण 4 वेद 18 पुराण र एकदमै हिन्दूहरूको एकदम महत्त्वपूर्ण ग्रन्थ श्रीमद् भागवत गीताको रचयिता पनि उहाँ है। यो भनेको चाहिँ उपाधि है, तर उहाँको खास नाम चाहिँ सुन्नुहोस्, उहाँको चाहिँ वेदव्यासको खास नाम चाहिँ वेदव्यास होइन है। उनको खास नाम के हो भनेर हामीले कुनै पनि बेलामा सोध्न सक्छ। खास नाम चाहिँ के रहेछ भनेर भने कृष्ण द्वैपायन है। वेदव्यासको वास्तविक नाम के रहेछ भन्दा कृष्ण द्वैपायन, याद गर्नुहोस् है त। यो कुनै पनि बेलामा सोधिन सक्छ। हेर्नुहोस्, संसारको सबैभन्दा ठुलो होइन विद्वान हिन्दू आख्यान को रहेछ भन्दा वेदव्यास। वेदव्यास भनेको व्यक्तिको नाउँ होइन, उपाधि हो होइन। अब कति ठुलो विद्वान भन्दा 4 वेद 18 पुराण र संसारकै सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ श्रीमद् भागवत गीताको रचयिता पनि को रहेछ भन्दा वेदव्यास। तर वेदव्यासको वास्तविक नाम चाहिँ वेदव्यास होइन। What is the real name of Vedvyas भने कृष्ण द्वैपायन है। अब संस्कृतमा नि तपाईँको कृष्ण भनेको चाहिँ तपाईँको कालो वर्णको भनेको, कृष्णको अर्थ के अरे कालो वर्णको, कालो वर्ण होइन। यो द्वैपायन भनेको दुईटा भङ्गालामा जन्मेको है। कुन कुन नदी भनौँ न, यतातिर चाहिँ मादी नदी आइरहेछ, उता चाहिँ सेती नदी। सेती नदी र मादी नदी तपाईँले दमौली भन्ने ठाउँ सुन्नुभयो होला नि, हो, त्यहाँ चाहिँ उहाँको चाहिँ जन्म भएको। कहाँ जन्म भयो अरे? यो चाहिँ दमौलीमा के, उहाँको जन्म नै दमौलीमा भएको है। सुन्नुहोस्, वेदव्यास भनेको सबैभन्दा ठुलो विद्वान, गुरुको नि गुरु है, पिएचडीको नि पिएचडीधारी। अनि उनको वास्तविक नाम के रहेछ भन्दा कृष्ण द्वैपायन। कृष्ण भनेको संस्कृतमा कालो वर्ण, द्वैपायन भनेको दुईटा नदीको भङ्गालामा भनेको तपाईँको तनहुँको उसमा दमौलीमा जानुभयो भने मादी र सेती नदीको दुई भङ्गालमा जन्मेको हुनाले उहाँको नाम चाहिँ द्वैपायन भएको है। अब उहाँको पिताको नाम के हो भनेर सोध्न सक्छ, पिता है, त्यति ठुलो विद्वानको पिताको नाम के हो भनेर सोध्यो भने पिताको नाम हो तपाईँको पराशर ऋषि। कुनै पनि बेला सोधिन्छ है, पराशर ऋषि उहाँको होइन पिता नाम के अरे पराशर ऋषि। अब माताको नाम के हो भनेर सोध्न सक्छ होइन, उहाँको माताको नाम हो तपाईँको मत्स्यगन्धा। के अरे? मत्स्यगन्धा। मत्स्य भनेको माछा भयो, गन्धा भनेको माछाको के भन्छ गन्ध आउने भएर उहाँको नाम मत्स्यगन्धा। सुन्नुहोस् है, संसारकै सबैभन्दा महत्त्वपूर्ण होइन विद्वान व्यक्ति को रहेछ भन्दा तपाईँको को रहेछ भन्दा चाहिँ वेदव्यास। वेदव्यासको बाबुको नाम चाहिँ पराशर, ठुलो विद्वान पराशर ऋषि, आमाको नाम चाहिँ मत्स्यगन्धा होइन। अनि उनको जन्म कहाँ भयो भन्दा चाहिँ हाम्रै तनहुँ जिल्लाको दमौलीमा भएको होइन। अनि दमौलीमा पनि कहाँको भन्दा मादी र सेती नदीको दुई भङ्गाला भएको, त्यसो भएर उनको रियल नाम के कृष्ण द्वैपायन है।
वेदव्यास भनेको व्यक्तिको नाम होइन, यो उपाधि हो, उपाधि दिएको के भन्छ नि त, जस्तो कवि शिरोमणि, जनकवि केसरी होइन, महाकवि भनेको जस्तो हो कि यो चाहिँ वेदव्यास भनेको। तर his real name is के रहेछ? कृष्ण द्वैपायन। कृष्ण भनेको चाहिँ कालो वर्णको, द्वैपायन भनेको दुईटा नदीको भङ्गालोमा जन्मेको, कुन कुन भन्दा सेती नदी र मादी नदीमा। तपाईँले एउटा कुरा तपाईँलाई भन्छु है, हाम्रो सबैभन्दा ठुलो विद्वान जुन 4 वेद 18 पुराण होइन, श्रीमद् भागवतका रचयिता वेदव्यासको जन्मको बारेमा एउटा सानो एउटा किस्सा छ, सुन्नु है। तपाईँले कतिले मिन 50 भन्ने शब्द सुन्नुभयो होला, तर हामी कति नेपालीलाई चाहिँ अब जाडो कहिले सुरु हुन्छ र कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा छैन, अथवा एकदमै जाडो हुने समय कुन पनि थाहा छैन। सुन्नुहोस् है, मिन 50 भन्ने एउटा शब्द छ। त्यो मिन भनेको संस्कृतमा न माछा के, 50 भनेको पानीमा बस्ने माछालाई पनि 50 दिन चाहिँ जाडो हुन्छ भनेको के। यो पर्टिकुलर यो चाहिँ नेपाली नै शब्द हो मिन 50। मिन भनेको संस्कृतमा माछा, 50 भनेको 50 दिन चाहिँ पानी बस्ने माछालाई नै जाडो हुन्छ कि भनेको। नेपालमा असाध्यै अब जाडो आउँदैछ नि, अब गर्मी सकेर मङ्सिर 25 गतेदेखि माघ 15 गतेसम्म 50 दिन चाहिँ असाध्यै जाडो हुन्छ कि नेपालमा हो। त्यही टाइममा चाहिँ जन्मेको भनिन्छ कि यो भगवान् अब वेदव्यास अथवा असाध्यै ठुलो विद्वान व्यक्ति होइन। अनि नभन्दै अनि अरू एउटा के पनि कहावत छ भने कुहिरोको उत्पत्ति पनि संसारमा पहिलो पटक चाहिँ यो दमौलीमा भएको भन्ने चाहिँ एक खालको कहावत छ। है, भन्दा पनि यो मिन 50 को बेला भनौँ न, मङ्सिर 25 गतेदेखि माघ 15 गतेसम्म एकदमै ढकमक्क कुहिरो लागेको हुन्छ कि दमौलीमा, अनि 12-1 बजी गएपछि चाहिँ त्यो खुल्दैन कि होइन। अनि एकचोटि के भने पराशर ऋषि त असाध्यै विद्वान व्यक्ति होइन, वेदव्यास कसरी जन्मियो भनेको सानो एउटा किस्सा जोडेको छु। अनि उनी चाहिँ त्यो मादी र सेती नदी तरेर एक दिन कुनै कतै जाँदै हुन्छ त्यो नदी तरेर। त्यही दिन संयोगले त्यो डुङ्गा चलाउने माझी चाहिँ घरमा चाहिँ पण्डित ल्याएर स्वस्ति शान्ति गर्दै रहेछ कि होइन। अनि उनको 18-19 वर्षको छोरी थिए। अनि के भनेर त्यो माझीले, ल नानी आज चाहिँ म चाहिँ पण्डित ल्याएर घरमा स्वस्ति शान्ति गर्दैछु, अब यो मादी र सेती नदी तर्ने भनौँ, नदी तरेर कोही पारी जाँदैछ भने, कोही जानेवाला छ भने आजको काम चाहिँ मेरो तिमीले गरिदेऊ है मेरो काम भनेर अराएको रहेछ होइन। अनि त्यही दिन चाहिँ संयोगले चाहिँ पराशर ऋषि जाँदै थियो, त्यो नदी तरेर पारी जाँदै थियो, यसो हेरेको देखेन माझी, त्यो सधैँ डुङ्गा तार्ने माझी, ए माझी रहन्छ कुनै दिन जान भने फर्केर आउँदै थियो। अनि बिच बाटोमा ठ्याक्कै उस भेट भयो कि त्यो मत्स्यगन्धा, जसको शरीरबाट माछाको गन्ध आउँछ उसलाई चाहिँ मत्स्यगन्धा भन्छ, फर्केर आयो। अनि उसले बाजे बाजे तपाईँ पारी जानु लाग्यो भने हो भने, तर आज त्यो डुङ्गा तार्ने माझी रहेन, त्यसरी म फर्केर आएको, कुन दिन जानु पर्यो भने ल त्यो डुङ्गा तार्ने माझीको छोरी मै हो, आज यो कारणले गर्दा मेरो पिताजी घरमै हुनुहुन्छ, त्यो डुङ्गा तार्ने काम चाहिँ आजको एक दिनलाई चाहिँ मलाई जिम्मा दिएको छ, हजुर पारी जाने भए म तारिदिन्छु भनेछ। साँच्चै चलाउन सक्छु सक्छु भनेपछि अनि गएछन् होइन पराशर ऋषि डुङ्गा छ। अनि त्यो दुईवटा नदीको मादी र सेती नदी दुईवटा नदी एकै ठाउँ हुँदा त अलिक ठुलो हुन्छ नि, त्यहाँ पुग्दा त त्यो पराशर ऋषि अनम्यारिड मान्छे के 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 फिलिङ्स आएछ, अनि कुहिरो उत्पन्न गरेर अनि त्यहाँबाट डेटिङ बसेर चाहिँ मत्स्यगन्धा र हाम्रो त्यत्रो ठुलो विद्वान पराशर ऋषि डेटिङ बसेर हाम्रो यत्रो ठुलो जन्मियो हो नि त विद्वान व्यक्ति, मतलब वेदव्यास यस्तो भयो भनेको आवाज छ कि, बुझ्नु भएन? ल यति ठुलो व्यक्ति, मैले वेदव्यासको बारे कुरा गरेँ जसको जन्म यति उहाँ जस्तो विद्वान व्यक्ति संसारमै जन्मेको छैन भन्छ, साँच्चै भने हो कि भनौँ न। 4 वेद 18 पुराण, सबैभन्दा महत्त्वपूर्ण श्रीमद् भागवत गीता, श्रीमद् भागवत गीता बाइबलपछि सर्वाधिक पढिने र बिक्री हुने पुस्तक भनौँ न। 18 पुराण एकातिर, श्रीमद् भागवत गीता एकातिर राख्दा 18 पुराणभन्दा वेटी भएको, त्यसका लेखक रचयिता पनि को त वेदव्यास। मैले भने वेदव्यास यसरी जन्मनु भएको हो। ल यो महाभारतको चर्चा उठाउँदा यो कुरो चाहिँ छोड्न मिल्दैन। के छ लेख्नुभयो? अगाडि बढौँ? के छ अगाडि बढौँ के के गरौँ? सर लेख्नु त मैले यो कुराहरू लेख्दैछु छु। यो महाभारतको हामी हल्का सुरुवात गऱ्यौँ, आज हामी यसैमा ओरिएन्टेड हुन्छ। ल लेखेँ भने चाहिँ लेखिसक्यो भन्नुहोस् न, अगाडि जानु पऱ्यो है। यास भन्नु अनि त्यसपछि अगाडि जान्छ है। त्यसपछि म महाभारतमै बढी ओरिएन्टेड हुन्छु। ल धेरैजनाले यस लेख्नु भएको छ यो है, सकेछ भने मैले बुझेँ है त। ल अब हामी महाभारतमै छौँ है त, महाभारतमै छौँ। अघि हामी महाभारतको धेरै कुरा गऱ्यौँ होइन, अब महाभारतमै छौँ। तपाईँले एउटा कुरा चाहिँ के गर्यो भने महाभारतसँग चाहिँ सुन्नुहोस् है, अङ्क 18 को सम्बन्ध छ। रामायणसँग चाहिँ अङ्क तपाईँको 7 को सम्बन्ध थियो भने सबैभन्दा ठुलो ग्रन्थ महाभारत चाहिँ अङ्क 18 को सम्बन्ध छ। अब वास्तवमा महाभारत हामीले त्यत्रो ठुलो किताब भने पनि वास्तवमा हो चाहिँ के रहेछ भन्दा महाभारत भने चाहिँ ग्रेट वार हो है, ठुलो युद्ध। अहिलेसम्म यस्तो युद्ध अहिलेसम्म भएकै छैन। सुन्नुहोस् है, जसले जे भने पनि वास्तवमा महाभारत हो चाहिँ के रहेछ भन्दा चाहिँ ग्रेट वार, ठुलो युद्ध, ठुलो युद्ध, ग्रेट वार हो होइन। अब यो युद्ध कुन ठाउँमा भएको थियो भन्ने सोध्न सक्छ। युद्ध भएको स्थान के ठुलो युद्ध हो, यस्तो युद्ध भएकै छैन यसमा। युद्ध भएको स्थान, युद्ध भएको स्थान कहाँ भएको थियो भन्दा कुरुक्षेत्र भन्ने सुन्नुभयो होला है। कुन ठाउँ भयो अरे महाभारतको युद्ध भन्दा चाहिँ तपाईँको कुरुक्षेत्र। अहिले यो कुरुक्षेत्र चाहिँ भारतको हरियाणा भन्ने राज्यमा पर्छ है। यो कुरुक्षेत्र चाहिँ भनेको महाभारत भनेको वास्तवमा चाहिँ ग्रेट वार हो है। यस्तो युद्ध अहिलेसम्म भएकै छैन। कुन ठाउँमा भएर युद्ध? कुरुक्षेत्रमा। अहिले मैले भने महाभारतसँग 18 अङ्क छ। कति दिनसम्म भयो भने 18 दिनसम्म कुरुक्षेत्रमा है। कति दिनसम्म भन्दा 18 दिनसम्म युद्ध भयो, दिनसम्म युद्ध भयो होइन। ठुलो ग्रेट वार हो। तपाईँलाई अझ एउटा कुरा भनौँ, यस्तो किसिमको हात हतियार वेपन्सको युज भएको थियो कि एउटा बाणले नि 1000जना मारेर उता फर्केर आउने, एउटा बाणले एउटा रुखको पात जति सबैलाई लगाउने त्यस्तो होइन। अहिले विज्ञानले जतिसुकै प्रगति गरे पनि जस्तो अहिले युक्रेन र होइन रुस युद्ध हुँदैछ, हजबुल्ला र अब इजरायल होइन, प्यालेस्टाइन भनौँ न होइन। त्यहाँ त एउटा मतलब जसलाई हान्यो नि त त्यो निर्दोष व्यक्तिलाई एकजना रामबहादुर भनेर हान्ने, रामबहादुर मात्र होइन अरू अरू बहादुरलाई नै लाग्छ नि त। तर त्यो जमाना महाभारतमा एउटा बाणले कसलाई हान्नु पर्यो त्यसलाई मात्रै लाग्छ, त्यस्तो त्यस्तो मतलब उसको युज भएको थियो है। त्यो भएर महाभारत भनेको ठुलो युद्ध, ग्रेट वार। अब कुन ठाउँमा भएको थियो युद्ध भन्दा कुरुक्षेत्रमा। कति दिन भएको थियो? 18 दिन। अहिले मैले भने महाभारतसँग चाहिँ 18 अङ्कको चाहिँ सम्बन्ध छ है। अब वास्तवमा चाहिँ यो महाभारत कुन कुन पक्षबीच भयो भन्दा त धर्म र अधर्मको बिचमा है। महाभारत युद्ध वास्तवमा चाहिँ धर्म र अधर्मको बिच चाहिँ युद्ध भएको, धर्म र अधर्म बिचको युद्ध भएको है। अब कुरा गर्ने भने धर्मको पक्ष कसले ल्याएको थियो भन्यो भने धर्मको पक्ष चाहिँ पाण्डवले ल्याएको थियो होइन। धर्मको पक्ष पाण्डवले लिएका थिए, अधर्म पक्ष कसले ल्याएको थियो भन्दा कौरवले लिएको थियो। कसले भन्दा कौरवले। ध्यान दिनुहोस् है, ल सुन्नुहोस्। मैले भने महाभारत भनेको वास्तवमा चाहिँ अहिले हामीले ठुलो पुस्तक त भन्यौँ, तर के कुरा उल्लेख गरेको छ भन्दा तपाईँको युद्ध, ठुलो युद्ध, यस्तो युद्ध अहिलेसम्म भएको छैन। कुन ठाउँमा भएको थियो युद्ध? कुरुक्षेत्रमा। अहिले यो चाहिँ भारतको हरियाणा भन्ने राज्यमा पर्छ। भारतमा 29वटा राज्य छ भन्दा पनि हुन्छ होइन। 18 दिनसम्म युद्ध भएको थियो। युद्ध चाहिँ धर्म र अधर्म बिच। र अघि मैले भन्दै आएको छु महाभारतसँग चाहिँ 18 अङ्कसँग सम्बन्ध छ। अब भन्दै गर्दाखेरि तपाईँको पाण्डव पक्ष चाहिँ 7 लाख सैनिक, 7 लाख योद्धाले भाग लिएका थिए। 7 लाख योद्धा भनेको युद्ध लड्नेलाई योद्धा भन्छ कि 7 लाख योद्धाहरू थिए है। अब कौरव पक्ष चाहिँ कति थियो योद्धाहरू भन्दा चाहिँ 11 लाख, 11 7 कति भन्दा 18 यस्तो है। यति खालको योद्धाहरूले चाहिँ पार्टिसिपेट गरेका थिए। ध्यान दिनुहोस् है, एकदम महत्त्वपूर्ण छ। महाभारत भनेको सबैभन्दा ठुलो युद्ध भनिहालेँ होइन। 18 दिनसम्म भएको थियो। कति लाख सैनिकहरू योद्धाहरूले पार्टिसिपेट गरेका थिए भन्दा 11 लाख। त्यो मध्येमा पाण्डव पक्ष 7 लाख, कौरव पक्ष चाहिँ 11 लाख। अब हामीलाई के सोध्न सक्छ भने नि है, सुन्नु न, के सोध्न सक्छ भने त्यो 11 लाख जुन छ नि योद्धाहरूको पहिलो सेनापति को थिए भनेर सोध्छ है। महाभारत युद्धमा कौरव पक्षको पहिलो सेनापति 11 लाख जुन पहिलो सेनापति को थियो भने पहिलो कमान्डर के को थियो भनेर सोध्छ। सुन्नुहोस्, 11 दिनसम्म 18 दिन ठुलो युद्ध भएको थियो महाभारत युद्धमा होइन। 18 दिनसम्म होइन को को भएको युद्ध भन्दाखेरि पहिलो सेनापति को थिए भन्दा लेख्नु भीष्म पितामह है। कौरव पक्षको पहिलो सेनापति को थिए भन्दा भीष्म पितामह थिए। को थिए अरे? भीष्म पितामह है। यो कुनै पनि बेला सोध्न सक्छ, याद गर्नुहोस् है। यहाँ असही इन्सपेक्टर अथवा नासु खरदार अथवा ब्याङ्किङ जे सेक्टर भए पनि हामीलाई सोध्न सक्छ। महाभारत युद्धमा कौरव पक्षको पहिलो सेनापति भनेको 11 लाख योद्धाहरूको पहिलो कमान्डरको थियो भीष्म पितामह। तर भीष्म पितामहको वास्तविक नाम चाहिँ भीष्म पिता नाम चाहिँ होइन है। यिनको खास नाम चाहिँ नि, यिनको खास नाम चाहिँ के रहेछ भन्दा देवव्रत है। यिनको खास नाम के रहेछ भन्दा तपाईँको देवव्रत हो। के अरे? देवव्रत। देवव्रत। ध्यान दिएर सुन्नुहोस् है त। भनेपछि महाभारत युद्धमा कौरव पक्षबाट कति लाख सैनिकहरूले भाग लिएका थिए भन्दा 18 लाख। त्यो 18 लाख सैनिकको पहिलो कमान्डर, पहिलो सेनापति को थियो अरे? भीष्म पितामह। तर भीष्म पितामहको रियल नाम चाहिँ के रहेछ भन्दा Devvrat. What is a real name of Bhishma Pitamah भनेको के रहेछ भन्दा तपाईँको देवव्रत है। अब यता सुन्नु, अब भीष्म पितामहको एउटा कुरा चाहिँ छुटाउनै मिल्दैन, उनलाई चाहिँ इच्छा मृत्यु प्राप्त थियो। के सोध्छ? महाभारतको कुन पात्रमा चाहिँ, महाभारत अनुसार कुन पात्रमा इच्छा मृत्यु शक्ति थियो भन्दा त भीष्म पितामह। यो भनेको मतलब उनी चाहिँ हजारौँजनाले मारे पनि उसलाई मार्न नसक्ने, उनको इच्छा अनुसार जुन दिन मर्न मन लाग्छ त्यही मर्न मन लागेको दिन चाहिँ एकै सेकेन्डमा म चाहिँ मर्छु भने पनि मर्ने, त्यस्तो खालको। उसलाई करोडौँ मान्छेले मार्दा पनि मर्थेन। त्यसपछि महाभारत अनुसार त इच्छा मृत्यु कसलाई प्राप्त थियो भन्दा भीष्म पितामहलाई होइन। अनि यो कौरव पक्षबाट चाहिँ कतिजना सेनापति बनाएको थिए कौरव पक्षबाट भन्दा तपाईँको सेनापति चाहिँ 5जना सेनापति बनाएको थिए है। कतिजना थिए भने 5जना सेनापति थिए पाण्डव पक्ष के अरे कौरव पक्ष। अब म सबै चाहिँ लेख्दिनँ को को थिए भन्नु होला नि। पहिलो भीष्म पितामह, भीष्म पितामहलाई अर्जुनले अपाहिज बनाइसकेपछि को बने भन्दा त्यसपछि द्रोणाचार्य बने। द्रोणाचार्य भनेको कौरव र पाण्डवलाई धनुर्विद्या सिकाउने गुरु। अनि द्रोणाचार्यले पनि मरिसकेपछि कर्ण बने सेनापति। कर्णलाई पनि 17औं दिनमा होइन अर्जुनले मारेपछि अनि को बने भन्दा शल्य बने, अनि त्यसपछि अश्वत्थामा। यसरी कौरव पक्षतर्फबाट चाहिँ महाभारत युद्ध 18 दिनसम्म हुँदाखेरि 5जना सेनापति बनाएको थिए। पहिलो सेनापति भीष्म पितामह होइन, पहिलो 5जना सेनापति, पहिलो सेनापति भीष्म पितामह र अन्तिम है अन्तिम चाहिँ को थियो भन्दा चाहिँ अश्वत्थामा। उसले चाहिँ एकदम अश्वत्थामा थिए। 5जना, मैले सबै कुरा लेख्न है, अश्वत्थामा थिए, याद गर्नुहोस् है। तर यो 5जना त थिए, तर हामीले चाहिँ सबभन्दा बढी चाहिँ पहिलो को थियो भने चाहिँ बढी सोध्छ कि होइन। अब यसै गरी अब हामीले सोच्न सक्छ महाभारत युद्धमा जुन छ नि यो 7 लाख सैनिकको एकमात्र सेनापति को थिए भन्ने सोध्छ। पाण्डवको एकमात्र सेनापति है, महाभारत युद्धमा पाण्डव पक्षको एकमात्र सेनापति, पाण्डव पक्षको एकमात्र सेनापति, एकमात्र सेनापति को थिए भनेर सोध्यो भने को थिए भन्दा तपाईँको धृष्टद्युम्न है। को थिए अरे? धृष्टद्युम्न। यो धृष्टद्युम्न चाहिँ द्रौपदीको दाइ है। यो धेरैले यो लेख्न जान्नुहुन्न जस्तो लाग्छ मलाई। ल यो कुनै पनि बेला सोधिन्छ सोचेको है। पाण्डव पक्षको महाभारत युद्धमा एकमात्र सेनापति को थियो भन्दा धृष्टद्युम्न होइन। मैले भनिहालेँ कौरव पक्ष त 5जना सेनापति बनाएको थियो, तर पहिलो सेनापति त अब भीष्म पितामह भयो होइन। अनि अन्तिम सेनापति भनेको पाँचौँ सेनापति त अश्वत्थामा भयो। तर कौरव पक्षबाट चाहिँ 5जना सेनापति बने, तर पाण्डव पक्ष चाहिँ मात्रै एकजना सेनापति बनेका थिए, जसको नाम के भन्दा धृष्टद्युम्न। ल सर लेख्नु त, कसैले बुझेन भने केही बुझेन भने चाहिँ म यहाँ लेखिदिन सक्छु। ल है, महाभारत युद्ध भनेको ठुलो युद्ध हो, 18 दिनसम्म युद्ध भएको थियो। कहाँ भएको थियो युद्ध भन्दा कुरुक्षेत्रमा मैले भनिहालेँ होइन। अनि के को बिच युद्ध भन्दा चाहिँ धर्म र अधर्मको पक्ष बिच। धर्मको पक्ष पाण्डवले ल्याएको थिए, कौरव पक्ष चाहिँ के अरे अधर्म पक्ष कौरवले ल्याएका थिए होइन। र पाण्डव पक्षतर्फ 7 लाख योद्धाहरूले पार्टिसिपेट गरेका थिए। संसारमा जति पनि योद्धाहरू थिए नि, मतलब युद्ध लड्ने होइन, 101 राजाहरू योद्धाहरू होइन, सैनिकहरूले पार्टिसिपेट गरेका थिए। कौरव पक्षबाट 11 लाख, पाण्डव पछि 7 लाख, 11 7 18, अहिले मैले भन्दै महाभारतसँग 18 सम्बन्ध छ। र कौरव पक्षको पहिलो सेनापति 11 लाख सैनिकको पहिलो सेनापति को थियो भने भीष्म पितामह होइन। उनलाई इच्छा मृत्यु शक्ति प्राप्त थियो भनिहालेँ। तर उनको नाम चाहिँ वास्तवमा चाहिँ भीष्म पितामह होइन, के भने मैले अघि देवव्रत भने होइन, उनको खास नाम भीष्म पितामहको। र पाण्डव पक्षको एकमात्र सेनापति है, 18 दिनसम्म लड्दासम्म एकमात्र सेनापति चाहिँ धृष्टद्युम्न भए है। यो शब्द धेरैलाई अलिकता ऊ लाग्न सक्छ, कति पनि नपढे पनि हुनसक्छ। जुन शब्द तपाईँले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने त्यसलाई 4-5 चोटि लेख्दै पढ्दै गऱ्यो भने बल्ल दिमागमा चाहिँ सेट हुन्छ है। पाण्डव पक्षको पहिलो सेनापति र एकमात्र सेनापति धृष्टद्युम्न, अनि कौरव पक्षको सेनापति चाहिँ को रहेछ भन्दा चाहिँ पहिलो सेनापति चाहिँ भीष्म पितामह। के लेख्नु? योद्धा हुनुको कारण के हो? योद्धा भनेको युद्धमा लड्नेलाई योद्धा भनिन्छ क्या। सैनिक त सैनिक भयो, तर युद्धमा लड्ने जो व्यक्ति छ योद्धा भनिन्छ नि होइन। योद्धा भनेको युद्धमा लड्नेलाई योद्धा भनेको हो के, भने योद्धा भन्ने बुझ्नु भएन, यसलाई सैनिक भनेर बुझ्नु न। युद्धमा लड्ने त योद्धा भनिन्छ नि, नेपाललाई नेपाली भने जस्तै होइन, कृषि काम गर्नेलाई कृषक भने जस्तै योद्धा भने चाहिँ युद्धमा लड्ने व्यक्ति। ए हजुर लेखिसक्नु भयो, अगाडि बढौँ। ल सर लेख्नु त कसैले बुझाएको छ भने भन्नुहोस्। महाभारत, रामायण र वेदको बारेमा त सायद तपाईँ लोकसेवा दिनुहोस् नदिनुहोस्, हाम्रो कल्चरै जम्मै यसमै डिपेन्ड छ। भर्खर अब दसैँ आउँदैछ होइन, अब यसमा हाम्रो कल्चर त्यसैमै डिपेन्ड छ हिन्दू धर्ममा होइन। एउटा एकदमै आए पनि नआए पनि एकदम यो व्यवहारिक पनि छ क्या। अगाडि बढौँ। देख्नुभयो, यो चाहिँ सोधिरहेछ है, ब्याङ्कमा पनि सोधेको छ, नाचो खरदारमा लगायत पनि। जस्तो होइन, पहिलो योद्धा को थियो कौरव पक्षको, मतलब पहिलो सेनापति भीष्म पितामह, उनको वास्तविक नाम के रहेछ? देवव्रत। पाण्डव पक्षको एकमात्र सेनापति धृष्टद्युम्न। कति दिनसम्म युद्ध भएको थियो? 18 दिनसम्म। कुन ठाउँमा भन्दा कुरुक्षेत्र होइन। ल यस सर भन्नुभएको छ, मैले मेटेँ है त, यो मैले मेटेँ। अब तपाईँलाई एउटा कुरा भनौँ, 11 दिनसम्म युद्ध भयो हो, सबै झिरिप्पै। 18 दिनसम्म युद्ध भयो कुरुक्षेत्र, सबै झिरिप्पै। अब हामीले सोध्छ महाभारत युद्धपछि सुन्नुहोस् है, महाभारत युद्धपछि जम्मा कतिजना बाँचे भन्ने सोध्छ है। जम्मा के कुरुक्षेत्रमा युद्ध भएको थियो होइन, कतिजना बाँचे भनेर हामीलाई सोध्न सक्छ होइन, कतिजना मात्र होइन बाँचे, त्यत्रो योद्धाहरूले भाग लियो किन बाँचे भन्ने सोध्यो भने यसको उत्तर हुन्छ तपाईँको 18 के भन्छ 11 जना है। त्यत्रो 18 लाख योद्धाहरूले भागे, 11 जना मात्रै बाँचे। अब 11 जना मध्येमा त्यसमध्येमा चाहिँ तपाईँको 4 जना चाहिँ कौरव पक्ष भयो है, 4 जना चाहिँ कौरव पक्षबाट बाँचे होइन, 4 जना चाहिँ। अब 7 जना चाहिँ पाण्डव पक्षबाट है, पाण्डव पक्ष यस्तो भएको थियो। त्यत्रो युद्ध भयो, सबै खरानी 18 लाख। अब हामीले क्वेसन सोध्यो भने महाभारत युद्धपछि जम्मा कतिजना बाँचे भन्दा 11 जना है। कौरव पक्षमा 4 जना, पाण्डव पक्षमा 7 जना। अब 7 जना को को थियो भने भन्नु पनि पञ्च पाण्डव 5 जना भयो, कृष्णले 6 जना, द्रौपदी 7 जना, पाण्डव पक्ष होइन। अब कौरव पक्ष कुरा गर्ने भने भीष्म पितामह इच्छा मृत्यु प्राप्त गरे कहिले पनि नमर्ने 1 जना भयो होइन, उहाँ चाहिँ मर्नमा लाग्ने मर्न नमर्ने भीष्म पितामह 1 जना भयो। अश्वत्थामा भनेको कहिले पनि नमर्ने अष्टजिनमे 2 जना भयो। अनि कृतवर्मा र कृपाचार्य पनि नमर्ने, अनि यिनीहरू पनि 4 जना, यतातिर 4 जना 5 जना, यता चाहिँ 7 भनेको महाभारत युद्धपछि जम्मा कतिजना बाँचे भन्दा अरू सबै खरानी भयो, जम्मा 11 जना बाँचे। पाण्डव पक्ष 7 जना, कौरव पक्ष 4 जना होइन। अनि एउटा कुरा है सुन्नुहोस्, तपाईँको यो महाभारतको प्रसङ्ग गर्दाखेरि युद्ध हुँदाखेरि कौरव पक्षमा चाहिँ 100 जना दाजुभाइ थिए। धृतराष्ट्र र गान्धारी त सुन्नुभएको छ नि, धृतराष्ट्रको 100 जना छोराहरू कौरव पक्षको, एकजना मात्रै छोरी थियो जसको नाम दुशला। त्यो 100 जना छोरा मध्येमा मतलब कौरव पक्षको एकजना चाहिँ पाण्डव पक्षबाट लडेका थिए, उसको नाम के भन्न सक्छ के? हामीले के सोध्छ, महाभारत युद्ध हुँदा है, युद्ध हुँदा भनौँ न, युद्ध हुँदा होइन, कौरवका 100 जना दाजुभाइ मध्ये कौरवका के त, कौरवका 100 जना है दाजुभाइ मध्ये, यो धेरैपल्ट सोधेको छ है, मध्ये होइन, मध्ये पाण्डव पक्षबाट लड्ने महाभारत युद्ध हुँदा कौरवका 100 जना दाजुभाइ मध्ये पाण्डव पक्षबाट लड्ने होइन एकमात्र कौरव को थिए भन्छ, एकमात्र कौरव को थिए भन्दा एकजना कौरव चाहिँ यताबाट लडेको थियो कि सत्य पक्ष है, को थिए भने यदि सोध्यो भने यसको उत्तर हुन्छ तपाईँको युसु। अब भित्र के भन्छ तपाईँको दुर्योधन सबैभन्दा जेठो भाइ के होइन, युसु चाहिँ कताबाट लडेको थियो भन्दा पाण्डव पक्ष। यो धेरैपल्ट सोधेको क्वेसन छ। महाभारत युद्ध हुँदाखेरि कौरव पक्षमा 100 जना दाजुभाइ थिए, एकजना मात्रै छोरी दुशाला भनिहाले। 100 जना दाजुभाइ जस्तो तपाईँले दुशासन भन्ने सुन्नुभएको छ, दुर्योधन भन्ने सुन्नुभएको छ है, 100 जना दाजुभाइ गान्धारी र धृतराष्ट्रको 100 जना दाजुभाइ मध्येमा एकजना चाहिँ पाण्डव पक्षबाट लडेको थिए, जसको नाम के रहेछ भन्दा युसु। युसु वास्तवमा कौरव पक्षको मान्छे। अनि अर्को पनि सोध्न सक्छ महाभारतको बारेमा है, अर्को एउटा क्वेसन चाहिँ एउटा सोध्छ महाभारतको बारेमा, के सोध्छ भने महाभारत अनुसार है, महाभारत अनुसार भनौँ न, हुन त महाभारतकै कुरा छ होइन, महाभारत अनुसार होइन, पूर्व जन्ममा स्त्री, पूर्व जन्ममा स्त्री, पूर्वभन्दा पनि अघिल्लो भनौँ न होइन, महाभारत अनुसार होइन, यो धेरैपल्ट सोधेको क्वेसन के, अघिल्लो जन्ममा स्त्री, जन्ममा स्त्री र पछिल्लो जन्ममा होइन, पछिल्लो जन्ममा होइन पुरुष भएर जन्मने होइन, भएर जन्मने व्यक्ति को थिए भन्ने सोध्छ। यो कुनै पनि बेला सोध्छ है। यसको उत्तर हो, तपाईँको उत्तर चाहिँ हो चाहिँ के होला भन्नु होला भने शिखण्डी। के अरे शिखण्डी है, यो महाभारतको बारेमा कुनै पनि बेला सोध्न सक्छ। महाभारत अनुसार के त होइन, अघिल्लो जन्ममा स्त्री पछिल्लो जन्ममा पुरुष भएर जन्मिने व्यक्ति को थियो भन्दा शिखण्डी। यो धेरै पल्ट सोधेको छ। युसुको किन पक्ष सत्यवादी थिए कि सुन्नुहोस्, यहाँले सोध्दै हुनुहुन्छ कौरव पक्षको 100 जना दाजुभाइ मध्येमा युसुले चाहिँ कताबाट लडेको थियो भन्दा पाण्डव पक्ष, किनभने उनी चाहिँ धर्मको पालन गर्थे, सत्य पक्ष थियो कि, अरू त रङ भयो राइट भयो पनि रङ भयो पनि सबै उतैतिर लागेको थियो नि भने जस्तै कि होइन। भनेपछि सत्यवादी थिए कि युसु, त्यसो हुनाले उनले सत्यको पक्ष लिएको। अनि एउटा कुरा सुन्नुहोस्, महाभारतमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने कुनै पनि कसैको कुनै पनि शत्रु छैन भने त्यसलाई अजात शत्रु भन्छ, जसको कुनै शत्रु छैन त्यसलाई अजात शत्रु भन्छ। अब हामीले एउटा क्वेसन सोध्न सक्छ होइन, महाभारत अनुसार होइन, महाभारत अनुसार अजात शत्रु, जसको कुनै पनि शत्रु छैन त्यसलाई के भन्छ अरे अजात शत्रु। महाभारत अनुसार होइन अजात शत्रु भनेर कसलाई चिनिन्छ भनेर सोध्छ। अजात शत्रु है भनेको कुनै पनि शत्रु नभएको व्यक्तिलाई अजात शत्रु के भनेर कसलाई चिनिन्छ भनेर सोध्छ। महाभारत अनुसार अजात शत्रु भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने यसको उत्तर हुन्छ तपाईँको युधिष्ठिर है। युधिष्ठिरलाई धर्मराज पनि भनिन्छ, युधिष्ठिर। हेर्नुहोस् है, यो कुनै पनि बेला सोध्छ। महाभारत अनुसार अजात शत्रु, जसको कुनै पनि शत्रु छैन त्यसलाई अजात शत्रु है। भले उनी कौरवसँग लडे पनि कौरवले पनि उसलाई असाध्यै मान्थे। भनेपछि महाभारत अनुसार अजात शत्रु भने कसलाई चिनिन्छ भन्दा युधिष्ठिरलाई चिनिन्छ। कसलाई चिनिन्छ अरे? युधिष्ठिरलाई है। यो महाभारतको बारेमा मुख्य मुख्य कुराहरू चाहिँ यिनी हुन्। युसु र विभिन्न, त्यही त युसु चाहिँ सत्यवादी थियो, त्यही भएर उनले पाण्डव पक्षबाट लडेका थिए होइन। महाभारत अनुसार अजात शत्रु भने कसलाई चिनिन्छ? युधिष्ठिर। युधिष्ठिर भने होइन तपाईँको धर्मराजको अवतार पनि मानिन्छ। पोजिटिभ हुँदा धर्मराज र नेगेटिभ हुँदा फेरि यमराज हो, त्यो पनि जानकारी होस्। लेख्नुभयो महाभारत युद्धपछि जम्मा कतिजना बाँचे भन्दा यो है। अनि एउटा कुरा सुन्नुहोस्, यो महाभारतको बारेमा अर्को एउटा कुरा के सोध्न सक्छ भने नि हामीलाई नि, सुन्नुहोस् है, महाभारत भारत है, महाभारत यो संसारमा भनौँ न, महाभारत यो संसारमा सर्वप्रथम सुन्ने र सुनाउने व्यक्ति को थियो भनेर सोध्छ। सुन्ने र सुनाउने व्यक्ति, यत्रो युद्ध भयो महाभारत भने हामीले भनिहाल्यौँ होइन, सुन्ने र सुनाउने व्यक्ति के, सुन्ने र सुनाउने, सुन्ने र सुनाउने व्यक्ति को थिए भनेर सोध्छ है त। त्यत्रो ठुलो युद्ध, मैले भने यस्तो युद्ध अहिलेसम्म भएको छैन। अब हामी सोध्छ सुन्ने र सुनाउने व्यक्ति को थिए भनेर सोध्यो भने सुन्नुहोस् है। अब वाचक, वाचक भनेको भन्ने, अनि अर्को चाहिँ श्रोता। यत्रो ठुलो युद्ध संसारमा पहिलोपटक महाभारत युद्धबाट सुन्ने र सुनाउने व्यक्ति को थियो भनेर सोध्यो भने वाचक भनेको सुखदेव, सुखदेव भनेको तपाईँको उसको के वेदव्यासको छोरा। अनि सुन्ने व्यक्ति को थियो भन्दा परीक्षित महाराज। परीक्षित भनेको अर्जुनको नाति। ल सुन्नुहोस्, यत्रो ठुलो जुन महाभारत छ नि, पहिलोचोटि सुन्ने र सुनाउने व्यक्ति को रहेछ भनेर सोध्यो भने सुन्ने सुखदेव, सुन्ने के अरे सुन्ने चाहिँ परीक्षित महाराज, अनि सुनाउने चाहिँ तपाईँको सुखदेव भनेको वेदव्यासको छोरा। यत्रो युद्ध भयो, मैले भने नि यस्तो खालको युद्ध अहिलेसम्म भएकै छैन संसारमा, त्यस्तो है। त्यस्तो खालको युद्ध चाहिँ सबैभन्दा सुनाउने व्यक्तिको चाहिँ सुखदेव, सुखदेव सुगाको मुखबाट जन्मेको उनको नामै सुखदेव भयो, उहाँको भनेको वेदव्यासको छोरा होइन। सुन्ने व्यक्ति को रहेछ भन्दा परीक्षित महाराज। अब परीक्षित चाहिँ को भन्यो भने परीक्षा परीक्षा के अरे जन्मिएको हुनाले परीक्षित महाराज। अर्जुनको चारवटा श्रीमती थियो कि, चारवटा श्रीमती मध्येमा भगवान् कृष्णको बहिनी सुभद्रा पनि अर्जुनको श्रीमती हो। सुभद्रा र अर्जुनबाट जन्मेको चाहिँ अभिमन्यु, जुन चक्रव्यूहमा फसे है, चक्रव्यूहमा फस्ने नि अभिमन्यु के, उसले सबै कुरा चक्रव्यूह तोड्न जाने थिए, फर्किन जाने थिएन। अनि अभिमन्यु र उत्तराको छोरा चाहिँ परीक्षित भनेको अर्जुनको नाति होइन। र यो पनि जानकारी रहोस्, अहिलेको यो चाहिँ कलियुगको मैले तपाईँलाई हिजो हल्का प्रसङ्ग उठाएको थिएँ। र कलियुग चाहिँ कसको पालाबाट सुरु भयो भन्दा यो परीक्षित राजाको पालादेखि सुरु भयो।
यो संसारमा कलियुग, अहिले हामीले नि कलियुगको आएको 4,32,000, यो मध्येमा 5,000 मात्रै व्यतीत भएको छ होइन। यो महाभारत युद्धबाट यो संसार सबभन्दा पहिले सुन्ने व्यक्ति को रहेछ भन्दा सुखदेव भयो होइन। सुनाउने व्यक्ति, सुन्ने व्यक्ति चाहिँ परीक्षित महाराज। यत्रो युद्ध कुरा गऱ्यौँ होइन, यत्रो ठुलो युद्धको बारे सबभन्दा पहिला सुन्ने व्यक्ति चाहिँ परीक्षित महाराज, जसको पालादेखि कलियुगको सुरुवात भयो। परीक्षा दिएर जन्मेको हुनाले उनको नामै परीक्षित भएको। केही समयपछि तपाईँहरू पनि परीक्षा दिनुहुन्छ नि, परीक्षा भनेको अर्को इच्छा अनुसारलाई परीक्षा भन्नु, स्वेच्छा चाहिँ आफ्नो भयो, परीक्षा भनेको अर्को इच्छा होइन। भनेपछि सुन्ने व्यक्ति परीक्षित महाराज, सुनाउनु चाहिँ सुखदेव। यो महाभारतको बारेमा। यो शिखण्डीलाई एक दिनलाई मात्र पुरुष यो त्यही हो, त्यो भीष्म पितामहलाई चाहिँ मार उनै थियो कि अपाहिज बनाउनु थियो, त्यो भएर जे भए पनि पूर्व जन्ममा स्त्री र पछि जन्ममा होइन लोग्ने मान्छे भएर जन्मिँदा शिखण्डी हो कि। शिखण्डीको त्यही हो, बियादाको रूपमा जन्मेको प्रयोग नगर्नु होइन। ल यो लेख्नुभयो, एकदमै इम्पोर्टेन्ट छ है। फेरि कुरो चाहिँ फेरि प्रसङ्ग चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो मैले भने नि रामायण र महाभारतको बारेमा तपाईँले जाँच दिनुहोस् नदिनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर जान्नु चाहिँ आवश्यक। यो व्यवहारिक पनि हो। कतिपय त्यो बिम्बको रूपमा होइन, एकदम स्याम्बोलिक रूपमा महाभारतको पात्रहरूको बारेमा, रामायणको पात्रको बारेमा होइन हामी चर्चा परिचर्चा गर्छौँ होइन। त्यो भएर यो एकदमै यो प्रसङ्ग चाहिँ एकदम रियालिटी जानुपर्ने हुन्छ है। कतिजनाले लडेको थियो, के के भएको थियो आदि इत्यादि कुरा होइन। होइन, सबभन्दा पहिला सुन्ने व्यक्ति को थियो, सुनाउने व्यक्ति को थियो, महाभारत कुरै नगरौँ होइन, 18 अङ्कसँग सम्बन्ध रहेछ। लेख्नुभयो, अगाडि बढौँ। अब हामीसँग 15 मिनट मात्रै बाँकी छ है। ल सर लेख्नु त हजुर। ल ल सार्नुभयो सर, यस भन्नु होला सार्यो भने एकदमै यो पात्रको बारेमा एकदमै उनै छ। ल म अगाडि बढौँ, अगाडि बढौँ है त। अब एउटा एकदमै अन्तिममा एउटा महत्त्वपूर्ण कुरा म लेखिदिन्छु है। पञ्च पाण्डवको बारेमा हामी एकदम जान्न आवश्यक छ है। पञ्च पाण्डव, पञ्च पाण्डव को को थिए र को कसका छोरा थिए भनेर एकदम जान्नु आवश्यक छ। ल म तपाईँलाई पञ्च पाण्डवको बारेमा चाहिँ केही कुरा चाहिँ बताउँछु, हेर्नुहोस् है। अब पञ्च पाण्डव भनेपछि पाँचजना भनेपछि बुझिहालिन्छ होइन। पञ्च पाण्डवभित्र को को पर्थे, के के छ भन्ने कुरा गरौँ है त। अब सुन्नुहोस्, अब म तपाईँलाई पञ्च पाण्डव भन्दा पनि तपाईँ कुन्तीको बारेमा केही जानकारी गराउँछु। कुन्ती हेर्नुहोस् है। अब कुन्ती भनेको पञ्च पाण्डवकी आमा पनि हो है, अनि संसारकै सबैभन्दा एकदमै सुन्दरी ब्युटी मध्येमा पनि उनी एकजना, पञ्चकन्या मध्ये एकजना। अब कुन्ती साँच्चै भन्यो भने महाभारतको एकदम चर्चित पात्र मध्येमा चाहिँ कुन्ती भन्दा केही फरक पर्दैन। अब नाताले त भगवान् कृष्णको उनी फुपू पर्थिन् होइन, पञ्च पाण्डवको आमा है। अब कुन्ती नभए भए साँच्चै भने महाभारतै हुन्थेन भन्दा पनि केही फरक पर्दैन। हुन त द्रौपदीको पनि प्रसङ्ग जोडिन्छ है। र अब म पञ्च पाण्डव भन्दा पनि कुन्ती को भन्ने चाहिँ बुझ्नु जरुरी छ है। कुन्तीको वास्तविक नाम चाहिँ, यिनको खास नाम कुन्ती सुन्ती केही पनि होइन। यिनको खास नाम चाहिँ के रहेछ भन्दा लेख्नु पृथा। कुन्तीको खास नाम के रहेछ भन्दा पृथा, याद गर्नुहोस् है। यो पञ्च पाण्डवको बारेमा म बताउँदैछु, पञ्च पाण्डवभित्र को पर्छ, बाउ को को थियो भन्ने सन्दर्भमा बताउँछु। कुन्ती भनेको महाभारतको अत्यन्तै चर्चित पात्रमध्ये एक हुन्। उनी पञ्च पाण्डवकी आमा, पाण्डुको पत्नी अथवा भगवान् कृष्णको फुपू नाताले है। उनको रियल नाम के अरे पृथा। अनि यिनको पिता छ नि, यिनको बाबुको नाम चाहिँ सुरसेन हो। के अरे भन्दा चाहिँ यिनको बाबुको नाम चाहिँ के अरे भन्दा सुरसेन होइन। बाबुको नाम के अरे सुरसेन, बुझ्नु होइन। अनि सुरसेनको एकदमै उनको एउटा मिल्ने साथी थियो, साह्रै साथी पनि राजा के, जसको नाम हो चाहिँ कुन्ती भोज, जसको नाम के अरे कुन्ती भोज। यो मैले यहाँ प्रसङ्ग ल्याउँदैछु है म तपाईँहरूलाई। पञ्च पाण्डवको बारे बताउनुभन्दा अगाडि यो कुरा नजानिकन तपाईँले बुझ्नुहुन्न। ल सुन्नुहोस्, महाभारतको अत्यन्तै चर्चित पात्रमध्येमा कुन्ती पनि एकजना हुन्। कुन्तीको रियल नाम वास्तवमा कुन्ती नभएर पृथा हो। कुन्तीको बाबुको नाम के रहेछ भन्दा सुरसेन होइन। अनि उनको सुरसेनको अत्यन्त मिल्ने साथी चाहिँ कुन्ती भोज राजा थियो। अब पृथाबाट कुन्ती कसरी भयो भन्ने सन्दर्भमा नि अब उसले यो कुन्ती भोज पनि एकदमै शक्तिशाली राजा थियो त्यो जमानामा, तत्कालीन समय भनौँ न होइन। अनि उसले आफ्नो साथी सुरसेनलाई, ऊ पनि दुवैजना राजा, सुरसेन पनि राजा, कुन्ती भोज पनि राजा। अनि कुन्ती भोजले के भन्यो भने सुरसेनलाई, साथी तिम्रो त थुप्रै छोराछोरी छ, मैले त बिहे गरेको 12-14 वर्ष भइसक्यो है, एउटा पनि मेरो त छोराछोरी भएन, तिम्रो छोराछोरी मलाई एकजना देऊ न पाल्न, धर्मपुत्र धर्मपुत्री भनेपछि ल ठिकै छ नि त, पृथालाई लैजाऊ भनेर सुरसेनले चाहिँ आफ्नो छोरी कुन्ती भोजलाई दियो। त्यसो भएर कुन्ती भोजले पालेको हुनाले तपाईँको पृथाको नाम चाहिँ कुन्ती हुन पुग्यो, होइन भने उनको वास्तविक नाम चाहिँ पृथा हो। कुरो बुझ्ता कि नै बुझ्ता है, समझ गया कि नहीं समझ गया? कुरो बुझ्नुभयो? कुन्ती भनेको महाभारतको अत्यन्तै चर्चित पात्र, उनको वास्तविक नाम चाहिँ कुन्ती होइन, पृथा हो। अब पृथाबाट कुन्ती कसरी भइन् भन्दा उनको बाबुको नाम चाहिँ सुरसेन, त्यो सुरसेनको अत्यन्तै मिल्ने साथीको नाम एकदम नजिकको मित्र हुन्छ नि कुन्ती भोज, दुवैजना असाध्यै तत्कालीन समयमा एकदम शक्तिशाली राजाहरू। कुन्ती भोजको बिहे गरेको 12-14 वर्षसम्म भन्दा पनि एउटा छोरी पनि छोराछोरी भएन। अनि कुन्ती भोजले आफ्नो साथी सुरसेनलाई तिम्रो एउटा छोराछोरी मलाई पाल्न देऊ न धर्मपुत्र अथवा धर्मपुत्री भन्दाखेरि ल ठिकै छ नि त भनेर पृथा लैजा भनेर दिएको। अनि उसरी कुन्ती भोजले पालेको हुनाले उनको नाम चाहिँ पृथा भयो। यति कुरा बुझ्नुभयो है। अब म प्रसङ्ग अगाडि बढाउँछु। हाम्रो उसमा चाहिँ संस्कार, हाम्रो उसमा नि एकजना ऋषि छन् है, दुर्वासा ऋषि भन्ने सुन्नुभयो होला। उनी चाहिँ भगवान् कृष्णको पनि ऊ हुन्, गुरु हुन् है। यिनी यति शक्तिशाली ऋषिकै कुरै नगरौँ, दुर्वासा ऋषि अत्यन्तै शक्तिशाली ऋषि दुर्वासा ऋषि, तर मिनट मिनटमा रिसाइरहने, कसैले पनि खुसी पार्न नसक्ने। अनि उनको ऋषिको झौँमा पऱ्यो भने मै भने देवता पनि मिनटभरमा खरानी हुन्थ्यो होइन, कसैले खुसी पार्न नसक्ने। तर यो 18 वर्षको उमेरमा पृथाले भनौँ न, यो मतलब कुन्तीले चाहिँ कसो कसो गरेर दुर्वासा ऋषिहरूलाई खुसी पारेछन् हेर्नुहोस् है, 18-19 वर्ष हुँदाखेरि। अनि कसैले खुसी पार्न नसक्यो, कुन्तीले खुसी पारे कसलाई? दुर्वासा ऋषिलाई। दुर्वासा ऋषिले के भन्नु थाहा छ कुन्तीलाई? मलाई अहिलेसम्म कसैले पनि खुसी पार्न सकेको थिएन, तिमीले मलाई यसरी खुसी पार्यौ, म अत्यन्तै आभारी छु, तिमी के वरदान माग्छ माग, म दिन्छु भनेपछि ल साँच्चै गुरुदेव मबाट हजुर खुसी हुनुहुन्छ भने म कुनै पनि भगवान्लाई चाहिँ मेरो पति बनाउन सकौँ, लोग्ने बनाउन सकौँ भनेको तथास्तु भनेर 6वटा वरदान दिएछ हेर्नुहोस्। हो, कसलाई दियो अरे? दुर्वासा ऋषिले कसलाई दियो भन्दा कुन्तीलाई दियो है, कुनै पनि भगवान्लाई आफ्नो लोग्ने बनाउन सक्ने, पति बनाउन सक्ने। अनि दिन त दियो होइन, हो कि होइन यसरी ट्राई गर्नु पर्यो भनेर चाहिँ कुन्तीले चाहिँ तपाईँको सूर्य भगवान् मेरो पति भइजाओस् भन्दा पति भएर को जन्म्यो भन्दा चाहिँ कर्ण जन्म्यो है। कर्ण कोबाट जन्म्यो भन्दा कुन्तीबाट कर्ण जन्म्यो। कर्ण भनेको कुन्तीको पहिलो छोरा त मानिन्छ, तर वास्तवमा चाहिँ त्यो काउन्ट हुँदैन है। यिनी भने कस्तो छोरा भन्दा कुन्तीको उनी कस्तो छोरा भन्दा तपाईँको कानिन पुत्र भन्छ के, कुमारी आमाबाट जन्मेको पुत्रलाई के भन्छ? कानिन पुत्र भने दुर्वासा ऋषिले उनलाई वरदान दियो, कुनै पनि देवतालाई छपटकसम्म उसले चाहिँ कुनै पनि देवतालाई लोग्ने बनाउन सक्ने, पति बनाउन सक्ने वरदान पायो। हो कि होइन? बुढाले दिन्थ्यो, ख्याल गएको साँच्चै भने यसो ट्राई गरेँ हेऱ्यो भने सूर्य भगवान् मेरो पति जाओ भइजाओस् भनेर भनेको त पति भएर को निस्क्यो भन्दा चाहिँ कर्ण जन्म्यो। भनेको कर्णको पिताको नाम के रहेछ अरे? यिनको पिताको नाम चाहिँ सूर्य। कर्णको पिताको नाम चाहिँ के रहेछ भन्दा चाहिँ सूर्य। यसरी कुन्तीबाट बिहे नगर्दै छोरा जन्मेको थियो जसको नाम चाहिँ कर्ण। एकदमै सुनको कान भएर जन्मियो कि सुवर्ण कवच, त्यो बाहिर कवच चाहिँ सुनको कान भएर त्यस्तो बच्चा जन्म्यो है। यसरी जन्म्यो। अब बिहे गरेको छैन, राजकुमारी जस्तो मान्छे होइन, यस्तो सुनको कवच भएको जन्मेको त राजकुमार जन्म्यो, भोलिको दिनमा त बिहे हुन्न, अलिक हतार पत्तर। अनि कर्णलाई चाहिँ सुनको बाकसमा राखेर अश्व भन्ने नदीमा बगाइदिनु होइन। अनि बगाइदियो, बग्दै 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 गयो त्यो सुनको बाकसै, कर्ण चाहिँ त्यो सुनको बाकसभित्र। अनि एउटा अधिरथ भन्ने एउटा उसले चाहिँ जाला हान्थ्यो कि एउटा माझीले भनौँ न, उसलाई माछा मारेर आफ्नो जीवन निर्वाह गर्ने को त्यसमा को जालमा पऱ्यो अधिरथ भन्ने त्यो माझीको जालमा। अब माछा मारेर होइन जिन्दगी चलाउने मान्छे सुनको बाकस पर्दा त ऊ त कति खुसी भयो, कति खुसी भयो। अनि घर लग्यो, घर लगेर के छ त सुनको बाकस भनेर हेरेँ त, अनि त्यो बन्द गरेको थियो नि त। अनि सुनको बाकस खोलेर हेर्दा त पहिले सुनको कान भएको बच्चा त्यस्तो जन्म्यो है, यसरी यस्तो भएको है। भनाइको मतलब कुन्तीको चाहिँ बिहे नगर्दै कुमारी अवस्थामा चाहिँ यसरी उनलाई चाहिँ दुर्वासा ऋषिले वरदान दिएको थियो, 6 पटकसम्म कुनै पनि देवतालाई आफ्नो होइन पति बनाउन सक्ने। अनि हो कि होइन एकचोटि ट्राई गरेर हेर्नु, ख्याल ख्याल भइसकेपछि भन्दा फेरि सूर्य भगवान्को उनको पति भएर कर्ण जन्मेको थियो है। भनेको सूर्यको पिताको नाम को हो भन्ने सोध्यो भने कर्ण होइन, आमा को रहेछ भन्दा कुन्ती। यस्तो भएको थियो। अनि एउटा कुरा, कुन्तीले चाहिँ बिहे नगर्दै यस्तो घटना भएको थियो भन्ने कुरा चाहिँ महाभारतमा जम्मा 4जना मात्रै थाहा छ। एकजना सूर्य भगवान्लाई थाहा छ, कृष्ण भगवान्लाई थाहा छ, भीष्म पितामहलाई थाहा छ र स्वयं कुन्तीलाई थाहा छ, अरूकोलाई थाहा छैन। अब कालान्तरमा उनको बिहे चाहिँ कोसँग भयो सुन्नुहोस् है। यस्तो भइसकेपछि उनको कालान्तरमा चाहिँ अब कुन्तीको भनौँ न, कालान्तरमा अब कुन्तीको बिहे चाहिँ त्यो बेला कोसँग भयो भन्दा यिनको कुन्तीको पति भनौँ न, अनि उनको बिहे चाहिँ कालान्तरमा कोसँग भयो भन्दा चाहिँ तपाईँकोसँग पाण्डुसँग भयो। पाण्डु भने त्यो बेला चाहिँ कहाँ भन्दा हस्तिनापुरको राजकुमार। हस्तिनापुर भनेको अहिलेको अमेरिका भन्दा पनि हुन्छ क्या त्यस्तो होइन। यसरी उसँग बिहे भयो पाण्डुसँग है, हस्तिनापुरको राजकुमार कुन छ। मैले भने नि उसले म सानोमा यस्तो भएको थियो भन्ने कुरो भएन। कालान्तरमा कुन्तीको बिहे चाहिँ को छ? पाण्डुसँग भयो है। अनि पाण्डुको चाहिँ दुईवटा श्रीमती थियो है। पाण्डुको जेठी श्रीमती चाहिँ अब कुन्ती भई, को भई रे? जेठी श्रीमती चाहिँ कुन्ती भई। अनि कुन्तीको सौताको नाम चाहिँ के रहेछ? माद्री। ध्यान दिनुहोस् है। ल, यसरी 18-19 वर्ष उमेरमा कुन्तीको बिहे नहुँदा यस्तो घटना भएको थियो। दुर्वासाजीलाई यस्तो शक्ति दिएको थियो होइन, कुनै पनि देवतालाई पति बनाउने। अनि त्यसपछि उनको चाहिँ त्यसपछि भनौँ न त्यो घटना भइसकेपछि उनको बिहे चाहिँ पाण्डुसँग, त्यो जमाना असाध्यै शक्तिशाली राज्य हस्तिनापुरको राजकुमार पाण्डुसँग भयो। अनि पाण्डुको कतिवटा पत्नी थियो? दुईवटा, जेठी पत्नी कुन्ती, कान्छी चाहिँ माद्री। अनि एकपटक चाहिँ तपाईँको यो पाण्डु र माद्री जुन छ नि, वन विहार गर्न गएको, वन विहार भनेको वनमा घुम्न भनेर गएको है पाण्डु र उनको कान्छी पत्नी माद्री। अनि त्यो पाण्डुले एउटा बाणले हानेको एउटा मृगलाई एउटा ऋषिलाई लाग्यो कि किन्दिम भन्ने ऋषिलाई लाग्यो है। अनि किन्दिम भन्ने ऋषिलाई लागेपछि त्यो ऋषि चाहिँ रिसायो। किन्दिम ऋषि के भन्नु थाहा छ? तैँले बिना कारण मलाई यसरी बाण हानिस् होइन, यसरी बाण हानिस्, अब तेरो चाहिँ यो जन्मभरि त चाहिँ ऊ होस्, बच्चा नहोस्, तँबाट छोराछोरी नहोस् भने यसो श्राप दियो। भनेपछि त पाण्डुबाट छोराछोरी भएन। तर कुन्तीमा के वरदान थियो भने कुनै पनि भगवान्लाई उनले चाहिँ आफ्नो बनाउन सक्थ्यो। 6 वरदान 5वटा त अझ उसँग अझ त्यो वरदान थियो, यस्तो थियो। कुरा बुझ्नु भएन यति भनेपछि होइन, यस्तो घटना भएको थियो। बल्ल बुझ्नुहुन्छ कि कुन्तीको रियल नाम चाहिँ पृथा हो। पृथा कसरी कुन्ती भएछ भने कुन्ती भोजले पालेको कुन्ती भयो। उनको 18 वर्षको यो बिहे नहुँदा यस्तो एउटा घटना भएको थियो, मैले भनिहालेँ होइन। र उनको चाहिँ इलिगल छोरा जन्मेको थियो जसको नाममा चाहिँ कर्ण। कर्ण भनेको कानिन पुत्र, कुमारी आमाबाट जन्मेको छोरालाई कानिन पुत्र भन्छ होइन। अनि त्यसपछि चाहिँ उनको लोग्ने जुन पति चाहिँ यस्तो भएको थियो, जुन नपुग्छ भयो होइन। ल यो मैले मेटेँ है त, अब म मेटेँ। अब म खास कुरा, अब म पञ्च पाण्डवको बारेमा बताउँछु है त। यति भनेपछि तपाईँले पञ्च पाण्डवको बारेमा चाहिँ अब बुझ्नुहुन्छ। यति भनिसकेपछि अब पञ्च पाण्डवको बारेमा चाहिँ मजाले बुझ्नुहुन्छ है त। पञ्च पाण्डव, अब पञ्च पाण्डव को को थिए भनेर अब प्रसङ्ग आउँछ। ल अब म पञ्च पाण्डव बारे बताउँछु है। अब पञ्च पाण्डवमध्ये सबभन्दा जेठो पाण्डव को रहेछ भन्दा लेख्नु युधिष्ठिर है। अब लोग्नेबाट त बच्चा हुन्थेन, पञ्च पाण्डवमध्ये सबभन्दा चाहिँ जेठो पतिका चाहिँ युधिष्ठिर। अब युधिष्ठिरको पिता को थिए भनेर सोध्न सक्छ होइन। यिनको पिता के देख्नलाई चाहिँ पाण्डु, तर वास्तवमा यिनको पिता को थिए भन्दा चाहिँ यिनको पिता चाहिँ तपाईँको धर्मराज हो होइन। सबभन्दा जेठो पाण्डवको नाम के रहेछ भन्दा चाहिँ तपाईँको युधिष्ठिर। युधिष्ठिरको बाउ को रे? धर्मराजसँग जन्मेको होइन। अब त्यसपछि दोस्रो पाण्डव को रहेछ भन्दा भीम है, भीम एकदम उनी। अब भीमको उसको पिताको नाम के हो भने चाहिँ वायु देवता। कोबाट जन्मे अरे? वायु देवता, याद गर्नुहोस् है, वायु देवता होइन पञ्च पाण्डवमध्ये। अब तेस्रो पाण्डव को जन्मे कुन्तीबाट भन्दा त तपाईँको अर्जुन, धनुर्धारी अर्जुन। अब अर्जुन चाहिँ अब कोबाट जन्मेको भन्ने कुरा आउँछ होइन। देख्नलाई चाहिँ बाउ त पाण्डु, तर अर्जुन चाहिँ तपाईँको देवराज इन्द्र। देवराज इन्द्र भनेको देवताको राजा के, देवराज इन्द्रबाट जन्मे है यसरी। अब यो तिनजना चाहिँ वास्तवमा चाहिँ यो कुन्तीबाट जन्मेको है। महाभारतमा चाहिँ वास्तवमा चाहिँ पञ्च पाण्डव मध्येमा चाहिँ कुन्तीबाट चाहिँ जम्मा चाहिँ तीन, आधिकारिक रूपमा चाहिँ तिनवटा छोरा मात्रै जन्मेको है। आधिकारिक रूपमा चाहिँ यो पञ्च पाण्डव भने पनि कुन्तीबाट चाहिँ जन्मेको वास्तवमा आधिकारिक रूपमा यही हो, युधिष्ठिर, भीम र अर्जुन। युधिष्ठिरको बाउ धर्मराज भएको, मैले भने नि पोजिटिभ हुँदा धर्मराज, इलिगल के अरे नेगेटिभ हुँदा यमराज भइहाल्यो। युधिष्ठिर, भीम र अर्जुन चाहिँ कुन्तीबाट जन्मे। अब त्यसपछि बाँकी चाहिँ कतिवटा फेरि वरदान मैले भन्थेँ नि, तपाईँको कतिवटा वरदान, छवटा वरदान मध्ये यहाँ कतिवटा भयो? चारवटा वरदान त गयो, एउटा कर्ण गयो, तिनवटा भयो होइन। अब उनको कुन्तीको सौताको नाम के अरे? कुन्तीको सौताको नाम चाहिँ के रहेछ भन्दा माद्री भनेर हामीले भनेका छौँ। के रहेछ अरे? माद्री होइन। अब माद्री पनि बाँझी नै हुने भएको हुनाले कुन्तीले चाहिँ दुईवटा वरदान चाहिँ कसलाई दियो भन्दा आफ्नो सौतालाई दियो हो। अब भनेपछि त्यसपछि चौथो नम्बरमा नकुल। नकुल कोबाट जन्मे भन्दा तपाईँ माद्रीबाट के। अनि सबभन्दा कान्छा पाण्डवको नाम के रहेछ भन्दा सहदेव, नकुल र सहदेव है। यो दुईजना चाहिँ, यो दुईजनाको आमा को रहेछ भन्दा यो चाहिँ यो दुईजनाको आमा भने चाहिँ यो चाहिँ पञ्च यिनीहरू चाहिँ यो दुईजनाको आमा भने चाहिँ माद्री है। अब यो दुईजनाबाट चाहिँ को यो बाउ को रहेछ भन्दा तपाईँको अश्विनी कुमार, यो देवताहरूको वैद्य अश्विनी कुमारबाट जन्मेको, हेर्नुहोस् अश्विनी कुमार होइन। अब हामीले के सोध्छ भने यो पञ्च पाण्डवभित्र को को पर्छ भन्ने मैले प्रसङ्ग उठा हो। अब यति कुरा नभइकन तपाईँले बुझ्नु हुँदैन थिएन कि पञ्च पाण्डवभित्र युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, सबभन्दा कान्छो पाण्डव को रहेछ भन्दा सहदेव है। वास्तवमा कुन्तीबाट जन्मेको आधिकारिक छोरा भन्दा युधिष्ठिर, भीम र अर्जुन मात्रै हो। उसले दुईवटा बाँकी थियो नि, छवटा वरदानमध्ये चारवटा खर्च गरे नि, बाँकी दुईवटा बाँकी चाहिँ आफ्नो सौदा पनि बाँझी हुन्थ्यो नि त, लोग्नेबाट त बच्चा हुन्थेन। अनि माद्रीलाई दियो, माद्रीबाट जन्मेको चाहिँ नकुल र सहदेव। यो अश्विनी कुमार भने चाहिँ यो देवताहरूको वैद्य है त। फेरि यो चाहिँ देवताको वैद्य मान्छे, देवताको डक्टर भनौँ न, देवताका वैद्य भनेर कसलाई चिन्यो भन्दा अश्विनी कुमार, योबाट जन्मेको। यसरी पञ्च पाण्डवभित्र को को पर्छन् भन्दा यो नै हो है। अब को कसको रियल बाउ देख्न त दुनियाँको लागि चाहिँ पाण्डु हो बाउ चाहिँ होइन, तर वास्तवमा चाहिँ रियलमा चाहिँ यो हो हजुर। ल हामी अब आइतबार मात्रै हाम्रो सम्भवतः भेट हुन्छ, आजलाई यति नै। कसैले केही भन्नु छ? इतिहास पनि रमाइलो रमाइलो सबै रहन्छ, पढ्ने पढाउने रमाइलो भने रमाइलो हुन्छ कि, पढाउने पनि रमाइलो हुनु पऱ्यो, पढ्ने पनि रमाइलो हुनु पऱ्यो नि, एउटा रमाइलो एउटा नरमाइलो हुँदैन नि। म मान्छेले रमाइलो रमाइलो पऱ्यो, म रमाइलो भएपछि पढ्ने पनि रमाइलो हुन्छ त भन्न मिल्दैन, रमाइलो भइरह होला नि होइन। ए हजुर लेखिसक्नु भयो? सुन, यति धेरै कुरा गर्ने वास्तवमा निचोड यही हो कि पञ्च पाण्डवभित्र को को पर्छ भन्दा यी पर्छ, तिनीहरूका पिता को थिए होइन। वास्तवमा चाहिँ कर्ण चाहिँ इलिगल छोडा के, त्यही भएर कर्ण पनि हुनु पऱ्यो नि है, पछि मात्रै थाहा हुन्छ। तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु है त, त्यस्तो राजकुमारी साह्रै नै होइन सत्यवादी कुन्तीले पनि आफ्नो छोरालाई पछि मात्रै चिनेको, कुन उसले के त्यत्रो पनि छुपाएको के उसले होइन भने यस्तो बेइज्जत हुन्थ्यो नि, त्यत्रो राम्री राजकुमारी जस्तो मान्छे होइन, अब बिहे नहुँदै त्यस्तो भएपछि त ऊ हुन्थ्यो होइन। कर्णले चाहिँ पछि मात्रै आमा थाहा पायो कि ऊ भनेर। अनि तपाईँले एउटा कुरा सुन्नुहोस्, एउटा प्रसङ्ग जोड्छु। कर्णले चाहिँ पछि के युद्ध भइसके पछि मात्रै थाहा पायो नि त पञ्चपाण्डव मेरो भाइ रहेछ भन्ने कुरा। तपाईँलाई थाहा छ नि यो महिलाको चाहिँ यो रुद्री गर्ने हुन्न, अनि कुरा चाहिँ नभन् भनेको झन् भन्नु भन्नु लाग्छ भन्छ नि। हो, कर्णले के भनेर भनेको थियो चाहिँ आमा चिन्यो नि कुन्ती भनेर, पछि उसले श्राद्ध यस्तो घाम जतिकै छर्लङ कुरा पनि मैले पछि आमा भनेर चिन, यति तपाईँले ऊ गर्नुभयो होइन, महापाप गर्नुभयो, म तपाईँलाई श्राप दिन्छु भनेर स्वास्नी मान्छेमा कहिले पनि कुरा नअड्कियोस् भनेर चाहिँ तपाईँको कर्णले चाहिँ कुन्ती आमालाई चाहिँ श्राप दिएको थियो कि, त्यस्तो कुरा होइन। उसले बिचरा आमा भनेको धेरै पछि मात्रै थाहा पायो, त्यस्तो महत्त्वपूर्ण कुरा जुन होइन। त्यही भएर चाहिँ अर्जुनले चाहिँ के अरे उसले चाहिँ त्यो महिलाहरूको रुचि हुन्न कुरो अड्किन्न भन्छ नि, हो त्यो कुरो नै त्यो मैले यो प्रश्न किन जोडेँ भने महिलाहरूले कुन पनि नभन् भनेको झन् भनौँ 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 लाग्छ अरे के, किनभने श्राप पाएको छ नि त कुनै भने। कर्णले चाहिँ आमालाई श्राप दियो कि लास्टमा त्यत्रो मर्ने बेलामा मात्रै थाहा हुने भनेपछि त कति कुराहरू छुपाएर राखे होइन, छुपाएर। ल भन्दै आज क्लास यही नै होइन, यहाँ उनी गरेँ। अब गुड फ्राइडे मनाउनुहोस् होइन, आइतबार भेट हुन्छ सम्भवतः हाम्रो अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, त्यसपछि दसैँ बिदा हुन्छ, त्यसपछि छँदैछ नि तपाईँ हामी। ल भन्दै मैले क्लास यहीँ बिट मारेँ है। यो रमाइलो छ, यो पाठै रमाइलो भयो हुनाले फेरि जाँचमा पनि आउँछ है, रमाइलो मात्रै जाँचमा पनि आउँछ, यो रमाइलो मात्रै होइन, जाँचमा आउँदा यति मजा आउँछ त नाम निकाल्नुपर्छ, अब त्यसको कति हुन्छ कति हुँदैन है। ल यो मैले मेटेँ। ल have a good day होइन, this much for today, आजलाई यति नै है। हाम्रो आइतबार भेट हुन्छ सम्भवतः, बिदा भइगयो त।